नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आग्रह। राजीनामा नदिए संसदमा अविश्वासको प्रस्ताव लैजाने चेतावनी। केराबारी गाउँपालिकाको विभिन्न स्थानमा राखिएको क्रसरका कारण पानबारी सडक खण्डमा टिप्परले धुलो उडाएको भन्दै स्थानीयद्वारा सडक अवरुद्ध। गति नियन्त्रण गर्न विभिन्न स्थानमा हम्स निर्माण। नेकपा एमालेको माधव नेपाल समूहले पार्टी एकताको पक्षमा 2 महिने अभियानको घोषणा। एकताको पक्षमा फर्किन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह। झापा र मोरङको छुट्टा छुट्टै स्थानमा लागू औषधसहित 2 पक्राउ। पक्राउ पर्नेमा दमक नगरपालिकाका सुमन धिमाल र सुनसरी इटहरीका अमृत मगराती। नेपाल उद्यमशील महिला संघ सुनसरीको साधारण सभा सम्पन्न। साथै 15 दिने थाकलको ब्याग बनाउने तालिम पनि सम्पन्न। नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनमा धरानका व्यवसायी गोपाल श्रेष्ठ सदस्यमा निर्वाचित, सर्वसम्मत सदस्यमा निर्वाचित। र धरान बास्केटबल संघको बास्केटबल रेफ्री क्लिनिक कार्यक्रम सम्पन्न। अब खबर विस्तारमा। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने निर्णय गरे लगत्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले राजीनामा नदिई संसदमा अविश्वासको प्रस्ताव लैजाने बताउनु भएको छ। नेपाली कांग्रेसले शुक्रबार मात्रै ओलीको राजीनामा माग्ने निर्णय गरेको हो। यसअघिसम्म मौन रहेको नेपाली कांग्रेसले राजीनामा माग्ने निर्णय गरेसँगै अब भने अविश्वासको प्रस्ताव पनि लिएर जाने तयारी गरेको हो। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र नै खतरामा रहने उहाँले संकेत गर्नुभयो। त्यसका लागि पनि अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीलाई आफै राजीनामा दिएर मार्ग प्रशस्त गर्नका लागि आग्रह गर्नुभएको थियो। यता प्रधानमन्त्री ओलीले आफूलाई दिएको समर्थन फिर्ता लिएमा राजीनामा दिने बताउनु भएको छ। शनिबार एक कार्यक्रममा उहाँले माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिएमा राजीनामा दिने बताउनुभयो। उहाँले आफूलाई हटाउनका लागि चुनौती पनि दिनुभयो। केराबारी गाउँपालिकाको विभिन्न स्थानमा राखिएको क्रसरमा ढुङ्गा गिटी ओसारका कारणले मदन भण्डारी लोकमार्गको पानबारी सडक खण्डमा अत्याधिक धुलो उडाएको भन्दै स्थानीयले लामो समयदेखि सडक अवरुद्ध पार्दै आएका छन्। यसै क्रममा आज पनि स्थानीयले केही समय सडक अवरुद्ध गर्दै विभिन्न स्थानमा हम्स निर्माण गरिदिएका छन्। ढुङ्गा गिटी ओसार्ने टिप्परले अत्याधिक धुलो उडाएको पनि सम्बन्धित क्रसर व्यवसायले चासो नदिएको भन्दै स्थानीय पहल समितिले सडक अवरुद्ध गर्दै हम्स बनाइदिएका हुन्। सेहरा खोलाको पुलदेखि पानबारी चोकसम्मका विभिन्न ठाउँमा करिब 6 स्थानभन्दा बढीमा हम्स बनाइएको पहल समितिका संयोजक केशव गौतमले बताउनुभयो। उहाँले क्रसर व्यवसायीलाई पानी हाल्नका लागि अनुरोध गर्दा पनि व्यवस्था गरेपछि बाध्य भएर हम्स बनाइएको बताउनुभयो। उक्त सडक खण्डमा 24 घण्टा टिप्पर कुद्ने गरेका छन्। दैनिक ओभरटेक गर्दै तीव्र गतिमा कुदाउने कारण पनि हम्स बनाउन बाध्य भएको उहाँले बताउनुभयो। केराबारी गाउँपालिकाको खदम खोला लगायतमा 3वटा क्रसर सञ्चालित छन्। टिप्परमा ढुङ्गा गिटी ओसार्ने कारण त्यहाँका बासिन्दा धुलोले ग्रस्त हुने गरेका छन्, जसले गर्दा विभिन्न रोग निम्तन लागेको स्थानीय बताउँछन्। नेकपा एमालेको माधव नेपाल समूहले पार्टी एकताको पक्षमा 2 महिने अभियानको घोषणा गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल समूहको स्थायी कमिटी बैठकले 2075 जेठ 2 को संरचनामा फर्की एकताको पक्षमा फर्किन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह समेत गरेको छ। बैठकपछि पत्रकारसँग कुरा गर्दै एमाले नेता योगेश भट्टराईले विभिन्न अधिवेशन महाधिवेशनहरूबाट आएका कमिटीहरू पुनः सञ्चालन गर्ने र आवश्यकता अनुसार गठन पुनर्गठन हुने बताउनुभयो। उहाँले एमालेको एकतालाई जोगाउनका लागि आफूहरूले यस्तो कदम चालेको बताउनुभयो। यसै क्रममा अध्यक्ष ओलीले आफ्नो निर्णय सच्याउनु पर्ने उहाँले बताउनुभयो। ओली समूहले माधव नेपाल सहित 4 जना नेतालाई 6 महिनासम्म निलम्बन गरिसकेको छ। झापा र मोरङको फरक फरक स्थानबाट शुक्रबार लागू औषधसहित 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। झापा जिल्ला प्रहरी कार्यालयका अनुसार झापाको दमक नगरपालिका 4बाट 2 जनालाई लागू औषधसहित नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा 23 वर्षीय सुमन धिमाल र सुनसरी इटहरी 2 का 25 वर्षीय अमृत मगराती रहेका छन्। वडा प्रहरी कार्यालय भद्रपुरबाट खटिएको प्रहरी टोलीले भद्रपुर नगरपालिका 5 झिम्की चोकबाट धिमाललाई फेनारगन 20 एम्पुल, डाइजेपाम 20 एम्पुल र लुपिजेसिक 20 एम्पुल सहित पक्राउ गरेको हो। त्यस्तै इलाका प्रहरी कार्यालय रानीबाट खटिएको प्रहरी टोलीले विराटनगर 16 दरैयाबाट मगरातीलाई एभिल 3 एम्पुल, लुपिजेसिक 3 एम्पुल, डाइजेल्याब 3 एम्पुल र फेनारागन 3 एम्पुल सहित नियन्त्रणमा लिएको थियो। नेपाल उद्यमशील महिला संघ सुनसरीको साधारण सभा तथा 15 दिने थाकलको ब्याग बनाउने तालिम एकसाथ सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको सभा हलमा शनिबार सम्पन्न भएको हो। कार्यक्रममा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री रामबहादुर मगरले कानुन र सिद्धान्तमा महिला हक, हित र अधिकारको कुरा गरिए पनि व्यावहारिक रूपमा महिला पछि परेको बताउनुभयो। महिलाले भूमिमाथिको अधिकार नभए पनि भूमि व्यवस्थापन र कृषि क्षेत्रमा महिलाको भूमिका उल्लेख्य रहेको बताउनुभयो। संघकी अध्यक्ष यशोदा कायस्थको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको हो। उहाँले प्रतिवेदन प्रस्तुत गर्नुहुँदै उद्यममा महिलाको सहभागितालाई बढाउने लक्ष्य लिएको बताउनुभयो। विशेष अतिथि तथा धरान उपमहानगरपालिकाका उपप्रमुख मन्जु भण्डारी सुवेदीले धरानलाई महिला मैत्री नगर बनाउने र एक घर एक उद्यमी सबैको घरमा समृद्धि भन्ने नारालाई सार्थकता प्रदान गर्न आफ्नो तर्फबाट जस्तोसुकै सहयोग गर्न पर्ने तत्पर रहेको बताउनुभयो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी सदस्य तथा उद्यमी कृष्ण शाह र थाकलको ब्याग बनाउने तालिमका प्रशिक्षक चन्द्रावती चौधरीलाई सम्मान गरिएको थियो। कार्यक्रम नेपाल उद्यमशील महिला संघ सुनसरीका सचिव रन्जु सिगदेलले सञ्चालन गर्नुभएको थियो। नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनमा धरानका व्यवसायी गोपाल श्रेष्ठ सदस्यमा निर्वाचित हुनुभएको छ। आज काठमाडौँमा सम्पन्न एसोसिएसनको राष्ट्रिय अधिवेशनबाट उहाँ सदस्यमा सर्वसम्मत निर्वाचित हुनुभएको थियो। उहाँले हिजो उम्मेदवारी दिनुभएको थियो। श्रेष्ठ लामो समयदेखि पेट्रोलियम व्यवसायमा संलग्न हुनुहुन्छ। उहाँ सुनसरी उद्योग वाणिज्य संघको कोषाध्यक्ष पनि हुनुहुन्छ। श्रेष्ठले कोशी पेट्रोलियम डिलर्स एसोसिएसनको तर्फबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको थियो। उहाँ धरानको प्रतिनिधित्व गर्दै विजयी हुनुभएकोमा सामाजिक सञ्जाल फेसबुक मार्फत विभिन्न व्यक्तिहरूले बधाई ज्ञापन गर्नुभएको छ। एनआइसी एसिया बैंकको धरान शाखाले आज धरान 2 र धरान 9 स्थित गौतम पथको सब्जी बजारमा क्यूआर कोड वितरण गरेको छ। डिजिटल युगमा प्रवेश गरेको भन्दै बैंकले क्यूआर कोड वितरण गरेको हो। कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर तिलक राई, नेपाल राष्ट्र बैंक विराटनगरका निर्देशक लगायतको उपस्थितिमा क्यूआर कोड वितरण गरिएको हो। यो कार्यक्रमले नागरिकलाई सामग्री खरिदमा थप सहज बनाउने बैंकले जनाएको छ। अब खेल खबर। धरान बास्केटबल संघको आयोजनामा बास्केटबल रेफ्री क्लिनिक कार्यक्रम गरिएको छ। चैत 17 गतेदेखि सुरु भएको क्लिनिक 20 गते समापन गरिएको थियो। कार्यक्रममा धरान, इटहरी, तरहरा, मोरङ र झापाका गरी 27 जना प्राविधिक तथा खेलाडी सहभागी बनेका थिए। धरान मेगा कलेजको बास्केटबल कोर्टमा सम्पन्न कार्यक्रममा सहभागीलाई प्रमाणपत्र पनि प्रदान गरिएको छ। क्लिनिकका मुख्य प्रशिक्षक राजकुमार महर्जन र नेपाल बास्केटबल संघका केन्द्रीय उपाध्यक्ष सुरज कुमार लामा र सुनसरी बास्केटबल संघका अध्यक्ष नारायण सुवेदीले प्रमाणपत्र दिनुभएको थियो। खेललाई व्यवस्थित बनाउनका लागि पनि प्राविधिक टिमको महत्त्वपूर्ण भूमिका हुने गरेकाले पनि कार्यक्रम गरिएको बास्केटबल संघका केन्द्रीय उपाध्यक्ष एवं धरान बास्केटबल संघका अध्यक्ष सुरज कुमार लामाले बताउनुभयो। नेपाल बास्केटबल संघ र सुनसरी बास्केटबल संघको सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आग्रह। राजीनामा नदिए संसदमा अविश्वासको प्रस्ताव लैजाने चेतावनी। केराबारी गाउँपालिकाको विभिन्न स्थानमा राखिएको क्रसरका कारण पानबारी सडक खण्डमा टिप्परले धुलो उडाएको भन्दै स्थानीयद्वारा सडक अवरुद्ध। गति नियन्त्रण गर्न विभिन्न स्थानमा हम्स निर्माण। नेकपा एमालेको माधव नेपाल समूहले पार्टी एकताको पक्षमा 2 महिने अभियानको घोषणा। एकताको पक्षमा फर्किन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह। झापा र मोरङको छुट्टा छुट्टै स्थानमा लागू औषधसहित 2 पक्राउ। पक्राउ पर्नेमा दमक नगरपालिकाका सुमन धिमाल र सुनसरी इटहरीका अमृत मगराती। नेपाल उद्यमशील महिला संघ सुनसरीको साधारण सभा सम्पन्न। साथै 15 दिने थाकलको ब्याग बनाउने तालिम पनि सम्पन्न। नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनमा धरानका व्यवसायी गोपाल श्रेष्ठ सदस्यमा निर्वाचित, सर्वसम्मत सदस्यमा निर्वाचित। र धरान बास्केटबल संघको बास्केटबल रेफ्री क्लिनिक कार्यक्रम सम्पन्न। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।